तपाईँलाई एउटा ट्याग पनि छ नि त, विराटनगरमा परशुराम बस्नेत भने पछाडि एउटा ट्याग छ नि पछाडि डनवाला।
त्यो त हुने नै हो भने सङ्घर्ष गर्ने मान्छेलाई त अनेक ट्याग लाग्न सक्छ, राम्रो मान्छेलाई अनेक ट्याग लाग्न सक्छ, सङ्घर्षशील मान्छेलाई अनेक ट्याग लाग्न सक्छ।
आजभन्दा 10-12 वर्ष अगाडि
त्यसकारण म चाहिँ के हो त भन्दा एकदमै धेरै साथीहरू बनाउने हैन, सङ्गठन बनाउन सक्ने सामर्थ्य राख्ने, आफ्नो विचार दृष्टिकोण क्लियर राख्न सक्ने, विरोधीलाई पनि कडा प्रहार गर्न सक्ने र समर्थकलाई पनि न्यानो माया दिन सक्ने त्यो क्षमता र योग्यता भएको चाहिँ व्यक्ति भएको हुनाले, सङ्घर्षशील व्यक्ति भएको हुनाले, क्रान्तिकारी व्यक्ति भएको हुनाले, कम्युनिस्ट पार्टीको कार्यकर्ता भएको हुनाले मलाई यी सबै कुराको केही अर्थ छैन। मलाई जसले जे भने पनि म स्वीकार्छु, डन भने पनि स्वीकार्छु, मजदुर भने पनि स्वीकार्छु, मालिक भने पनि स्वीकार्छु, प्रधान पञ्चको नाति हो भने, डिट्ठा जिम्मलको नाति हो भने पनि स्वीकार्छु। यी सबै कुरा भोगिसकेको छु, मलाई केही लाग्दैन क्या।
अनि ट्याग चाहिँ किन आयो त त्यतिकै? मलाई त भन्दैन होला।
मलाई त सबैभन्दा धेरै सम्पत्ति कमायो भनेर मुद्दै लागेर 3टा अदालतले सफाइ दिएको मान्छे हो। त्यस कारणले मलाई त केही कुरा पनि सामान्य लाग्छ क्या।
अनि मैले भन्न खोजेको, जोड्न मैले खोजेँ, जस्तो ट्याग मलाई लाग्नु
ती भन्नेलाई भन्ने एउटा कुरो नि, तपाईँलाई एउटा हिम्मतदारकै प्रशंसा हुन्छ नि त। एउटा सामान्य चाहिँ तपाईँलाई चाहिँ मान्छेको त प्रशंसा हुँदैन, विरोध हुँदैन, समर्थन हुँदैन। प्रभावशाली मान्छेकै समर्थन र विरोध हुन्छ। विरोध गर्नेहरूले नराम्रो ट्याग लाउँछ, समर्थन गर्नेहरूले राम्रो ट्याग लाउँछन्, माया गर्नेहरूले कतिले भगवान् भनेको नि सुन्छु म, तर भगवान् त होइन, म मान्छे हो होइन। कसैको नजरमा चाहिँ हिरो छु, कसैको नजरमा चाहिँ जिरो होला, कसैको नजरमा चाहिँ डन गुन्डा फटा होला, कसैको नजरमा चाहिँ असाध्यै राम्रो शालीन भद्र यतिको चाहिँ मृत्युभाषी मान्छे पाइँदैन भन्ने पनि होला। त्यस कारणले यी सबै कुराको के अर्थ, म आफूले आफूलाई चिन्नु पर्यो, आफूले गरेको कर्म ठिक छ कि छैन भन्ने कुरा गर्नु पर्यो। त्यो कर्मले मेरो प्रगति नै प्रगति भइरहेको छ भने म गलत हो भनेर कसरी भन्न सक्छु त? त्यो कर्मले काहीँ पनि चाहिँ एउटा ब्रेक लागेको छैन। जुनसुकै आरोप लाग्दा पनि बाइज्जत बढी भएको छ, जुनसुकै अदालत होइन, जे आरोप लागे आजसम्म कुनै आरोप 1 रुपियाँ 5 पैसा जरिवाना कुनै मुलुकभरि मुलुक बाहिर काहीँ चाहिँ 1 रुपियाँ जरिवाना भएको छैन। त्यस कारण पुरस्कृतै पुरस्कृत भएको छु भनेपछि भन्ने कुरा यी भन्ने कुरा हुन् भने जस्तो हो क्या।
जस्तो अब यही कुरा जोडिँदै गर्दाखेरि एउटा कुरा जोडिहालेँ। अब मलाई पनि भोलि यो पोडकास्ट हेरिसकेपछि सोध्छन् होला धेरैजनाले, परशुराम बस्नेतको इन्टरभ्यू लिइसकेपछि यो कुराहरू चाहिँ किन नजोडेको, कि डराइसी क्या भनेर पनि सोध्छन् होला। त्यही भएर मैले जोडिहालेँ यो कुराहरू, त्यही भएर मैले सोध्न मन लागिहाल्यो। एउटा तस्बिर आएको थियो एयरपोर्टमा केही समय अगाडि, र यो मैले जो धेरै अभिषेक गिरी दाई हुनुहुन्छ र तपाईँको बिचको अब यो हामीले सुने अनुसार यो द्वन्द्व बिचमा केही थियो भन्ने कुराहरू थियो र बोलचाल छैन, यो दुईजना बिचको चाहिँ झगडा छ भन्ने कुरा सुनिरहेको थियो।
हो,
त्यो तस्बिर आयो, के थियो अनि के सल्भ भइसकेको हो कि के छ?
केही पनि थिएन। उमेरमा साथीभाइमा कहिलेकाहीँ त्यहाँ हाट्टाहुट्टो पनि हुन्छ, कहिलेकाहीँ ठुलो स्वर पनि हुन्छ, कहिलेकाहीँ चाहिँ उमेर हुँदाखेरि अब चाहिँ फाइट पनि पर्छ, कहिलेकाहीँ मिलन पनि हुन्छ।
अदालत अगाडिको
त्यो त थाहा छैन होला त्यस्तो कुरा त होइन। तर अभिषेक गिरीको बारेमा जे चर्चा गरिँदैछ ऊ र म भेट्नै नहुने, एउटै चाहिँ महानगरपालिकाभित्र बस्ने, ऊ काङ्ग्रेस पार्टीसँग आबद्ध भएर चाहिँ राजनीति गर्छु भनेर लागिरहेका छन्। म धेरै पहिलादेखि उसलाई चाहिँ कुनै काङ्ग्रेसको जिम्मेवारी लिएर काम गर्नुपर्छ,
तपाईँहरू त पहिले मिल्ने साथी पनि अरे
सङ्गठित भएर काम गर्नुपर्छ भनेर भन्थेँ मैले होइन। परिस्थितिले घटनाक्रमले उसलाई अलिकति केही समय त्यो फिल्डभन्दा बाहिर राख्यो। तर अहिले फेरि म चाहिँ सामाजिक रूपमा चाहिँ समाजको सेवा गर्न चाहन्छु भनेर चाहिँ पवित्र उद्देश्य बोकेर, साँच्चै उद्देश्य पवित्र बोकेर आएको हो भने हामी सबैले साथ दिनु हाम्रो कर्तव्य हो। म त फेरि एउटा पार्टीको शीर्षस्थ तहको एउटा चाहिँ कार्यकर्ता पनि भएको हुनाले मैले त यस्ता खालका साथीहरूलाई त साथ सहयोग लिने दिने सबै गर्नुपर्छ। त्यस कारणले हाम्रा बिचमा कुनै त्यस्तो त्यो केही पनि होइन, यो चाहिँ समाजले बनाइदिने हो।
भोलि तपाईँ
कहिलेकाहीँ विरोधी बनाइदिन्छन्, तपाईँलाई हेर्नुहुन्छ नि, पहिला मधेस विरोधी भनेर प्रचार गरे नि, पछि त्यही मधेसी साथीहरूले सबभन्दा बढी भोट हालेर मलाई चाहिँ 6वटा वार्डमा 9,500 बराबर भोट चाहिँ प्राप्त भयो नि त। सबभन्दा बढी मधेसी समुदायको भोट थियो होइन, मतदाता पनि त्यो खालको भएको हुनाले। अब कहिलेकाहीँ चाहिँ काङ्ग्रेस विरोधी भन्छन्। पहिला चाहिँ साँच्चै भन्दाखेरि काङ्ग्रेसले छोको खानु हुँदैन भन्ने सानो अलिक चेतना राजनीति कम हुँदा त्यो खालको पनि थियो। तर पछिल्लो समय चाहिँ यो मुलुकका लागि चाहिँ सङ्कटमा चाहिँ काङ्ग्रेस र एमाले मिल्दा मात्रै देश बन्दो रहेछ भन्ने निष्कर्षमा हामी त्यो चेतनामा पुग्यौँ। त्यस कारणले मान्छेले कति बेला कसलाई टाढा बनाइदिन्छ, कसलाई नजिक बनाइदिन्छ, त्यो समय परिस्थिति घटनाक्रमले गर्ने कुरा हो। त्यस कारणले यस्ता कुराहरू हाम्रो एक अर्काप्रति के अरे मर्दा पर्दा साथ सहयोग गर्ने खालको सम्बन्ध हो। त्यस्तो अन्यथा
बाहिर बजारमा चले जस्तो हल्ला जस्तो छैन,
त्यस्तो केही पनि छैन। त्यो अहिले केही हामी दुईटालाई फुटाउन पाएदेखि खेती गरेर कमाएर खान पाइन्थ्यो कि भन्ने मान्छेहरू पनि छन्। फेरि दलाल टाइपका मान्छेहरू पहिला मलाई प्रयोग गरेर चाहिँ केही आर्जन गर्नेहरू, पछिल्लो समय अभिषेकजीलाई चाहिँ प्रयोग गरेर चाहिँ केही आर्जन गर्नेहरू छन्। हामी दुईटा मिलिहाल्यो भने त यो सबै बन्द हुन्छ कि भन्ने डर पनि छ, त्रास पनि छ। त्यस्ता मान्छेहरू बिस्तारै विस्थापित हुन्छन्, सही कुरो बिस्तारै बुझ्दै जान्छ। सबै कुरो एकैचोटि बुझाउन सकिँदैन, एउटै अन्तर्वार्तामा फेरि फेरि बुझाउँदै जाउँला।
जस्तो अब काङ्ग्रेसबाट महानगर सभापतिको उम्मेदवारी दिनुभएको छ, लड्नु हुँदैछ, भोलि उहाँले काङ्ग्रेसबाट टिकट लिएर आउनुभयो र तपाईँले एमालेबाट टिकट लिएर आउनुभयो महानगरपालिकाको भनेदेखि चाहिँ फेरि अर्को भिडन्त, फेरि यता राजनीतिक भिडन्त पनि हुन्छ।
होइन, हाम्रो सहमति भइसक्यो नि। अहिले उहाँ नलड्ने, उहाँ चाहिँ के अरे यहाँको चाहिँ काङ्ग्रेसको सभापति लड्ने, मैले शुभकामना दिइसकेँ। अब हामीले त भोट हाल्न मिल्दैन, तर शुभेच्छा शुभकामना मेरो छ।
ए
यो महानगरको सभापति चाहिँ त्यत्तिकै युवा हुँदाखेरि राम्रै हुन्छ भन्ने विश्वास छ।